त यसो घाँस दाउरा गर्नु, यिनीहरूलाई खानपिन दिनु नसकेर हैरान भएको बेला किन यस्तो चिच्चनी बनाएछन् घरका मान्छे। ओहो बुहारी, ए बुहारी, होइन मोबाइल यहीँ छोडेर गएछ, कोही टिपेर लैदियो भने हैरान। गाई यहाँ कराएर हैरान छ, यहाँ आँगन यस्तो फोहोर छ, फुत्रो फुत्रो उफ्रिँदै आउँथ्यो नाति केटो, त्यो पनि आउन छोड्यो। कहाँ गएछ हेर, बाख्रा कराएका छ, यतिर त घाँस टिपेर ल्याएरै छ नि त, हालिदिनु नि, केही सकिँदैन। छोरो ओ ठुले, हेर कति कराउँछस् है, कति कराउँछस्, घरमा कोही छैन, मैले सक्दिनँ। अब जे छ त्यही खाऊ बस, पराल खाऊ बस। ए बाबा ठुले, ए ठुले, होइन कहाँ गए?
हे तेरी कति किचकिच गरे है,
ए आइसकेछ त अफिसबाट,
घर आउन पाएको छैन, किचकिच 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 नबोलिकन बस्नु नि बुढो भएपछि त।
के भन्छ यो बाबु? गाई यहाँ कराएर हैरान छ, बुहारी पनि कता गई कता गई, आएर यसो के गर्नुपर्ने गरे हुन्थ्यो नि।
अनि के तिमी भएको चाहिँ के गर्नु, आफू गएर हालिदिनु सक्दैनौ डियालाई?
ए मैले सक्ने भइदिए भए तिमीहरूलाई किन हराउँथे र बा?
22 ठाउँ चोक चोक डुल्न त सक्छौ, अर्काको पसलमा गएर गफ छाट्न त सक्छौ, गाई बाछालाई केही दिन सक्दैनौ।
सक्ने अब के गर्ने त, सकुन्जेल त गरियो, सबै पालिया थियो, 10 हल गोरु पालेर सारा खेतहरू जोतेर हिँडियो। अब अहिले आफ्नै आँगन बिरान हुँदैछ छोरा, के गर्नु? सक्छस् भने एक कप जति तातो पानी त तार ल्याइदिएन, औषधि खानु छ।
अब मेरो काम सबै सक्यो, तिमीलाई तातो पानी लिएर दिनु, जाउलो पकाएर खुवाउनु, त्यही छैन मेरो काम। अब घर आयो घरको किचकिच, अफिस गयो अफिसको किचकिच, उता बोसले किचकिच गर्छ, यता छ बाउले किचकिच गर्छ।
किन यस्तो भन्दैछस् छोरा? सकुन्जेल त मैले नि गरेँ नि,
के चाहिँ गर्यौ ए, के चाहिँ गर्यौ तिमीले मलाई, के गर्यौ? जाबो पाएर हुर्काउनु त कुकुरले पनि जानेको छ।
किन यस्तो वचन लाउँदैछस् छोरा आज तैँले? जन्माए, हुर्काए, बढाए, ठुलो बनाए, आज पढाए लेखाए,
ए तिमीले बना होइन बा, तिमीले बना होइन, म आफै बा, प्रकृतिले बना। जाबो जन्माउनु त भनिसके नि, कुकुरले पनि जन्माएर बाटो बाटो डुलाएर हुर्काउँछ। तिमीले पनि मेरो लागि के गर्यौ? भएको सारा सम्पत्ति त तिम्रो यो रोगको उपचार गर्दा गर्दै सकिँदैछ।
के गर्छस् त छोरा? बुढेसकाल लागेपछि तेरो पनि समय यस्तै आउँछ।
दुनियाँका बाउ आमालाई लाग्छ बुढेसकाल, तर तिमी जस्तो रोगी त हुन्न नि रोगी।
हे छोरा, हो म रोगी छु, तँलाई हुर्काउँदा हुर्काउँदा बढाउँदा बढाउँदा आफ्नो स्वास्थ्यको ख्याल कहिल्यै बढाउन सकिनँ छोरा।
तिमीले गरेनौ त मलाई के स्वास्थ्य? तिमीले आफ्नो स्वास्थ्य बिगार्यौ, मेरो बिगार्यौ, मेरो त जिन्दगी बिगार्यौ, जिन्दगी अझै पनि भोग्दैछु।
के गरे छोरा? आफूले नसक्दा तिमीहरूलाई गर भन्दाखेरि तिमीहरूको जिन्दगी बिग्रिन्छ। आफूले खाएको घाँस तिमीहरूलाई आफ्नै घाँस काटी काटी तिमीहरूलाई खुवाउँदाखेरि तिमीहरूकै जिन्दगी बिग्रिँदो रहेछ, मेरो जिन्दगी बिग्रिँदो रहेनछ छोरा। त सानै थिइस्, काखे बालका थिइस्, त 6 दिनको थिइस् छोरा। तेरी आमा यही घर जलेर त्यही घरसँगै आफ्नो ज्यान फाले। तेरो आमालाई त बचाउन सकेन, तँलाई काखी च्यापेर यत्रो ठुलो हुर्काए बढाए यत्रो बनाए छोरा। आज
ए मलाई तिम्रो किचकिच सुन्दा सुन्दा हट्याएको भइसक्यो। धेरै किचकिच नगर मलाई।
छोरा
बिहान घर छोडेर गएको आउँदा श्रीमती घरमा छैन, छोरो घरमा छैन, कसलाई रिस उठ्दैन भन? तिम्रै कारणले हो मेरी श्रीमती माइत गयो कि तिम्रै कारणले, बुझ्यौ? एउटा बुहारी त गजाएर बस्न सक्दैनौ भने के नाथेको फलाउँछु तिमीले?
के भनेको छैन छोरा, के भनेको छैन छोरा तेरो श्रीमतीलाई मैले।
केही नभनिकन गई होली, भनेकी छे कि तेरो बाउलाई घरबाट धपाइदे, नत्र म आउन उतै माइतमा बस्छु भनेर।
किन यस्तो भन्दैछस् छोरा, किन यस्तो भन्दैछस् आज?
तिम्रा ती कुकुरका आँसु नदेखाऊ है म माथि, दया पलाउन्न अब, गए हुन्छ, जहाँ जान मन लाग्छ गए हुन्छ। तिम्रो लागि यो घरमा केही बास केही छैन, भएको सम्पत्ति जति सबै सिधायो।
कहाँ जाऊ छोरा, कहाँ जाऊ
टिबी रोगी भनेको छ, कहिले कुन हस्पिटल, कहिले कुन हस्पिटल। पैसा के मेरो रुखबाट आएको छ? मैले पनि त सोध्न पर्छ होला नि, मेरा पनि त लाला बाला होला नि, भोलि बिहान मैले पनि त लाला बाले पाल्न पर्ला नि। तिम्रो उपचार गर्दैमा सबै सिधाउ।
छोरा? थाहा छ यो भाउले रोकिदेख्दैछ छोरा, जुन भाउले तँलाई यही छातीमाथि राखेर
ए यस्ता भाउ चाहिन्न मलाई,
छोरा, यही छाती हो तँलाई, यही छाती हो, तैँले यही छातीमा दिसाब पिसाब गर्थिस्, यही हातले छोपेर तँलाई हिसाब किताबलाई फाल्ने गर्थे छोरा। अझ यही हात, यही छातीमा तैँले प्रहार गर्दैछ छैन। कहाँ जाऊ छोरा, यो घर छोडेर म कहाँ जाऊ?
जहाँसुकै जाऊ जहाँसुकै जाऊ, जेसुकै गर, मलाई के मतलब तिम्रो? तिमी जस्ता बुढालाई पालेर बस्नुभन्दा त फालेकै ठिक छ।
भयो छोरा, भयो, पुग्यो।
पुग्यो, जाऊ जाऊ जाऊ, तिमी यो घर छोडेर जाऊ। मैले भनिदिएको छु, म भित्रबाट बाहिर आउँदा तिम्रो अनुहार देख्न नपरोस्, होइन भने जिउँदै आगो लगाइदिन्छु।
जा छोरा जा, भित्र जा, लिएर बच्चाहरू अनि मेरा टाउकोमा मार्दे, यही घरको कुनामा लगेर गाड्दे छोरा। तेरी आमा त यही घर छोडेर यही घरमा जलेर मरेर गए। आज यो घर छोडेर कहाँ जाऊ छोरा, कहाँ जाऊ म?
ए बाहिर बसेर अझै किचकिच नगरिराख है, तुरन्त यो घर छोडेर गइहाल, फेरि आउन नपरोस्।
म कहीँ जान्न छोरा, लिएर आमाहरू मार्दे मलाई। यही हातले आज यत्रो ठुलो बनाए मेरो छोरालाई। आज यही छातीमाथि प्रहार गर्दैछ, आफ्नै जन्म दिनेछ। कहाँ जाऊ छोरा, कहाँ जाऊ छोरा, कहाँ जाऊ? हे दैव, मार्देऊ मलाई।
लौरीको भरमा बस्नु छ घरमा, कसैले हेर्दैनन्। लौरीको भरमा बस्नु छ घरमा।
त्यसले केही बुझ्दैन प्रभु। त्यसलाई यो घरमा बसेर त्यसलाई नराम्रो हुन्छ भने म यो घरमा कहिले नजर पनि पार्दिनँ, त्यसको अगाडि आँखा अगाडि कहिल्यै पर्दिनँ। सारा संसार त्यसको पक्षमा होस्, त्यसलाई कहिले नराम्रो नहोस्, त्यसलाई कहिले नराम्रो नहोस्। लाग्छु।
ल ल ल, यो मन्दिरको काम पनि कहिल्यै नभए नि। ल ल आहा, ल ओहो ल, माइला बा पूजा सकिन पाएको छैन, प्रसाद खान आइसकेछन्। ल ल ल, ए माइला बा होइन पूजा, ए माइला बा त होइन। ओहो राधे राधे प्रभु।
राधे राधे बाबु, मैले त चिनेन नि।
म यो यही मन्दिरको पुजारीमा सधैँ गाउँका माइला बा पूजा सक्न पाएको थिएन, पहिल्यै प्रसाद खान आउँथे। म त माइला बा सम्झेर धन्नै गाली गरेँ नि। अनि
होइन बाबु, म माइला बा होइन, म हरिप्रसाद चाहिँ हो।
ए हरिप्रसाद पो हजुरको नाम? अनि कहाँदेखि पाल्नुभयो नि?
खै भा, तीर्थ जान भनेर हिँडेको, कहाँ पुगे पत्तो छैन अझै, कहाँ आइपुगे। झिलिमिली बत्ती देखेर कसैको भोज भतेर हो कि भनेर यसो एक घाँस पाउँछु कि भनेर भित्र प्रवेश हाले।
ए बुवा, कहाँ यो भोज भतेर हो र? यो त भगवानको आराधना गर्ने ठाउँ, भगवानको नाम सङ्कीर्तन गर्ने ठाउँ हो यो त। यहाँ त हिजोदेखि महायज्ञ राखेको छ। यहाँ यो स्कुलको स्तर उन्नतिको लागि, यो स्कुलको विकासको लागि यहाँ महायज्ञ लागिएको छ बुवा।
महायज्ञ लागेको छ अरे?
हो बुवा हो।
ओहो, कुन ठाउँ पर्यो बाबु यो?
यो बुवा यो घोराईको यो गिठे पानी भन्ने ठाउँ हो बुवा।
ओहो, यो म दाङ जिल्लामा पो आइपुगेँ बा।
दाङ आउनु भन्नु कहाँदेखि पाल्नु भएको कुन्नी?
ओहो, म त पूर्वदेखि आएको बा।
पूर्व कुन ठाउँ भन्नुहोस् त? अहिले त सामाजिक सञ्जालमा जताततै आफन्त खोज्ने चलन छ। बरु हजुरको पनि ठाउँ कहाँ हो भनिदिनुहोस्, बरु आफन्त बोलाइदिन्छु नि मैले।
भो बा, पर्दैन, यो दुखियालाई अब आफन्तीको कुनै जरुरत छैन बाबु। जुन बेला जरुरत थियो, जुन बेला आवश्यकता थियो, त्यो बेला आफन्त मैले आफन्त हुँदा हुँदै पनि गुमाइसकेँ बाबु।
आफन्त हुँदा हुँदै घुमाइसके रे?
आज बा भनेर बोलायो, मैले तिमीलाई छोराको दर्जा दिइसकेँ बाबु।
हो बुवा, मेरो पनि घरमा बुवा त हुनुहुन्न, पहिले परमधाम जानुभयो म सानै हुँदा अरे, त्यही भएर हजुरलाई देख्यो कि बुवाकै झल्को आयो मलाई त। अनि बुवा
के गर्ने बाबु, छन् भएन भने सारा घरभरि आफन्तहरू छन् र छैनन् भनौँ भने अहिले कोही पनि छैन। त्यस्तै छ,
होइन बुवा, त्यस्तो भयो चाहिँ के हजुरको?
केही भएको छैन बाबु, बस समयले ठग्यो। आफन्त बिरानो भएको होइन, समय बिरानो भएको हो,
होइन बुवा, त्यस्तो होइन।
परिस्थिति बिरानो भएको हो। सबैको दिनमा सबैको घरमा यो दिन आउँछ बाबु, यो परिस्थिति आउँछ। छोरा,
हजुर बुवा।
आज साह्रै थाकेको छु, यति कुनातिर कतै बास पाइँदैन बाबु।
ए बुवा, कुनातिर भन्नुहुन्छ? म त हजुरलाई मेरै घरमा बास दिन्छु नि अहिले त।
हो,
बरु तपाईँका आफन्त कोही छन् बोलाउन पर्ने भने बरु मैले बोलाइदिउँ हजुर।
पर्दैन बाबु, म त तीर्थ हिँडेको तीर्थयात्री हो, जहाँ जान्छु आज तिमीले भा भनेर बोलायो, तिमी आफन्ती भयो, भोलि अर्को स्थानमा गएर कसैले बाजे भनेर बोलाउला, त्यसको बाजे भनेर बसाउला। मलाई अब आफन्तीको केही जरुरत छैन बाबु।
हे बुवा पनि कस्तो कुरा गर्नुहुन्छ, म छु नि हजुरको लागि, म के छोरो होइन?
अनि बरु हो बाबु, साह्रै खुसी लाग्यो,
हजुरहरू जस्तै बुवा आमाहरूको लागि ठाउँ ठाउँमा वृद्धाश्रम बनेको छ बुवा। तर तपाईँलाई त्यो वृद्धाश्रममा होइन, हजुरलाई मैले आश्रय दिन्छु बुवा, मैले।
साह्रै खुसी लाग्यो। तिमी जस्ता सन्तानहरू पनि यो संसारमा जन्मिएका रहेछन् बाबु, साह्रै खुसी लाग्यो। अनि के का लागि लगाएका रहेछन् बाबु यो यज्ञ?
यो यज्ञ त बुवा यहाँको स्कुलको स्तर उन्नति अनि समृद्धि, यहाँको गुणस्तर गराउन, अन्त यहाँका विद्यार्थीहरू सबै बाहिर गएर निजी स्कुलमा पढ्न, यो सरकारी स्कुल, यो स्कुलमा पनि निजी स्कुलमा जस्तै अङ्ग्रेजी भाषा अलि राम्ररी पढाउन सकियोस्, त्यही किसिमका त्यो अङ्ग्रेजी शिक्षा पढाउने शिक्षिकाहरू शिक्षकहरू यो ठाउँमा राख्न सकियोस् भनेर अक्षय कोष निर्माण गर्नको निमित्त लगाइएको महायज्ञ हो बुवा यो।
आहा, कति राम्रो कुरा। जबसम्म शिक्षा राम्रो दिन सकिँदैन, जबसम्म संस्कार राम्रो दिन सकिँदैन, यदि शिक्षा र संस्कार राम्रो दिन सकिएन भने सन्तान गतिलो हुँदैन। यदि सन्तान गतिलो भएन भने म जस्तै दुःख पाएर हिँड्नुपर्ने परिस्थिति सारा सारा जगतमा रहनेछ। त्यसैले सबैभन्दा पहिला त छोराछोरीहरूलाई शिक्षा र संस्कार दिनुपर्छ।
हो बुवा हो, राम्रो शिक्षा राम्रो संस्कार सिकाउन सकियो भने हजुर जस्ता कैयौँ कैयौँ वृद्ध वृद्धाहरूलाई यो आफ्नो घर छोडेर बाहिर जान पर्दैन बुवा।
हो बाबु, साह्रै खुसी लाग्यो। अनि दानहरू पनि सङ्कलन गर्ने गरेछन्,
हो बुवा हो, दान केही दानहरू यहाँ सङ्कलन गरिँदैछ।
दानहरू पनि सङ्कलन गरेछन् अरे।
धान पनि हो बुवा, धान यहाँ त यतापट्टि मौलो गाडिएको छ, त्यो मौलो पुरा गर्नुपर्छ अरे 7 दिनमा। मैले त पहिला पढेको थिएँ, अहिले त झन् गुरुहरू आएर सम्झाइदिनु भएको छ झन्। त्यो मौलो पुरिएन भने त यो गाउँमा अनिष्ट हुन्छ रे।
बाबु,
हजुर बुवा।
मैले वृद्ध भत्ता कटाएर यो तीर्थयात्रा गर्न भनेर जम्मा गरेर राखेको पैसा यति छ बाबु। यो स्कुलको सम्पूर्ण विकासको लागि यही पैसा भए पनि एक थुकी त सुखी, सय थुकी त साकार भन्छन् बाबु।
हो बुवा हो,
यो दानपेटिकामा लगेर खसालिदिनु कता के हो?
हस् बुवा, हजुरको नाममा मैले दानपेटिकामा लगेर खसालिदिन्छु।
हुन्छ बाबु।
अनि बुवा भन्ने गर्छन् नि, सक्नेले धन दिने हो होइन, जति सकिन्छ यदि आफूलाई पुग्दो छ भने आफूले वर्षभरि कमाइएको 10% दशांश दान गर्न पर्छ भनेर भनेको छ होइन र शास्त्रले बुवा?
हो बाबु, यो जीवनमा दान गर्न नपाएरै हो कि यति कष्ट उत्पन्न भएको।
हो कि बुवा?
आज यो अवसर पनि भगवानले प्राप्त गरिदिए। अनि बाबु,
अनि 10% दान गर्यो भने बल्ल हाम्रो धनको शुद्धिकरण हुन्छ अरे, हो बुवा?
होला बाबु,
अनि हामीले खाने अन्न पनि अब कहिले कस्तो अन्न खाइन्छ होइन, कहिले कहाँको अन्न खाइन्छ, त्यसैले हामीले पनि अहिले खाँदै गरेको अन्न शुद्धि होस् भनेर केही नभए पनि 1 क्विन्टल भए पनि धान लिएर चढाउने गरिन्छ होइन र वर्षमा?
बाबु ती कुण्टलका कुण्टल धान लिएर चलाउन सक्ने मेरो त क्षमता छैन। क्षमता हुनेहरूले सबैले गर्नै पर्छ। के भन्नु भने जहाँ आफ्नो भकारी खोलेर दान गरिन्छ, बल्ल भकारी खाली हुन्छ र खाली भाँडोमा मात्र भरिन्छ। भगवानले पनि त्यही गर्छन्, जसको खाली छ उसैलाई पूर्णता दिनेछन्। त्यही हो बा, त्यही हो। के साह्रै थकाइ लागेको छ बाबु, कतै यसो ढल्किने व्यवस्था छ भने
हो बुवा हो। ए बुवा हेर्नुहोस् न, हजुरलाई म मेरै घरमा लिएर जान्छु नि, आउनुहोस्।
अनि ओढ्ने ओछ्याउने के छ बा?
ओढ्ने ओछ्याउने खासै छैन, अलि पातलो पातलो छ बुवा।
हिजो त
अब गुरुहरू पनि टाढाबाट आउनुभएको र हिजो त्यो ब्ल्याङ्केटले चिसो भएर जकेटै लाएर सुत्या भन्दै हुनुहुन्थ्यो। आज त एउटा गुरुले बजार गएर हुट पनि किनेर ल्याउनु भयो अरे।
ओहो के गर्नु, हिजोको जस्तै हुन्छ क्या हो। हिजो पनि त्यस्तै भएको थियो, चिसो भएर हैरान भएको थियो, आज पनि त्यस्तै हुन्छ क्या हो। यसो मिल्छ भने एक दुईवटा ब्ल्याङ्केट ल्याइदिएको भए पनि जाति हुन्थ्यो।
हुन्थ्यो के अरे, अब गाउँले यहीँ हुनुहुन्छ, अब गुरुहरूले उताबाट बोकेर ल्याउने कुरो भएन। अब गाउँलेहरू छ भने कसैले ल्याइदिए त राम्रै हुने बुवा, अब ल्याइदिनुहुन्न।
हो बा हो, हुन्छ। अनि प्रसादीहरूको केही व्यवस्था छ र बाबु?
प्रसादी पनि अहिलेसम्म त धेरै धेरै चलिरहेछ बुवा, तर यहाँका भक्तजनहरूले ल्याउनुहुन्छ कि भन्ने आश छ।
ठिकै छ, ठिकै छ बा, ठिकै छ। जो करते हैं भगवान अच्छे के लिए करते हैं, जे हुन्छ राम्रैकै लागि हुन्छ।
हो बुवा हो, अहिलेसम्म त बिहान साँझ फेरेरै खाएका छौँ त सब्जी, भोलिबाट अझै फेरिन्छ कि भन्ने आश छ बुवा।
फेरेर खाछौ रे, के के खाइरहेछ,
हजुर, अब बिहान साग र दाल, साँझ दाल र साग।
साह्रै आनन्दको रहेछ।
हो बुवा हो,
अनि गुरुदेवहरूको पनि आगमन भएको छ,
हो नि। ल बुवा यता हेर्नुहोस् त गुरुदेव, पाइन्छ नि हो।
कहाँ दर्शन गर्न पाइन्छ कि? ओहो, साक्षात् सुखदेव भगवान जसरी गजमज बसेर कथा श्रवण गरिराख्नु भएको रहेछ। प्रभु नारायण नारायण नारायण।
नारायण बाजे,
आराम हुनुहुन्छ गुरुदेव?
आराम छौँ बाजे,
कुशल मङ्गल हुनु पर्यो।
कुशल मङ्गल बाजे। हजुर आएर वृद्ध भत्ता कटाएर यसरी दान नगरेको भए पनि हुन्थ्यो नि बाजे, चाहिन्थ्यो होला हजुरलाई।
अब के चाहिन त सारा संसार नै चाहिन्छ नि बा, के गर्ने? समय परिस्थिति अनुसार दान नगरी कसैलाई पुग्दैन। जीवन
सँगै छोरोलाई लिएर आएको भए हुने। यस्तो ज्ञानी बुवाको छोरो कति असल छन् होला है बुवा।
असलै छ। मेरो छोरो साह्रै जाति छ, साह्रै ज्ञानी छ। अझ अहिले अफिसको कामले गर्दा मसँग हिँड्न नसकेको, नत्र तीर्थयात्रामा सँगै सँगै हिँड्थ्यो होला, सँगै सँगै जान्थ्यो होला। घरमा पनि धेरै कामहरू छन्, ती कामहरूले नभ्याएको हुन सक्छ, त्यही भएर एक्लै हिँडिरहेको छु। गुरुदेव राम्रोसँग कथा गर्छु ल।
नारायण बाजे, हुन्छ बुवा, बस्दै गर्नुहोस् है बुवा, प्रसादी लिनुपर्छ, बस्नुपर्छ।
हस् हस् गुरुदेव।
ए माइलाई लिएर जानुहोस् है, लिएर जानुहोस् बुवालाई।
हजुर हजुर गुरुदेव, हस् हस् हुन्छ हुन्छ गुरुदेव, हस्
न्यानो कस्तो छ के छ मिलाएर बसाउनुहोस् है, टाढाबाट आउनुभएको, खानपिन तातो चिसो के कसो छ।
हस् गुरुदेव, हस् हस् गुरुदेव, मैले सक्ने जति गर्छु गुरुदेव।
होस् होस्, हुन्छ।
ल, मेरा घरको आँगन जस्तै रहेछन्, खुड्किलै खुड्किला।
के गर्नु बुवा, पहिल्यैदेखि अब यस्तै थियो, बाउबाजेको सम्पत्ति जोगाइराख्नको लागि केही पनि नबनाएको गुरु।
यो हाँसिराख्ने बाबु चाहिँ को हो कुनि, साह्रै हाँदो रहेछ।
गुरु, बुवा यो साह्रै हाँस्छन् यिनी, यिनी यतैतिरका हुन्।
यतैका हुन्,
यिनी तुलसीपुरतिरका हुन् गुरु।
ए दङ्गाली परे हाँस्छन्।
हजुर हजुर, यिनलाई अच्युत अधिकारी भनेर भन्छन्।
ए यी नै हुन्।
यिनै हुन्।
ए
यिनी साउन्ड यसो मिलाउने, कहिले बिगार्ने गर्छन्।
ल बा ल, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, गरी खाऊ।
ल बुवा जाउँ जाउँ, यता हो मेरो ढोका, यता घरको ढोका यता छ।
जोरदार तालीले सम्मान गर्नुहोला।
हरिओम। जोरदार तालीले सम्मान गरौँ आदरणीय कलाकारजीहरूलाई। हाम्रा कलाकारजीहरू जे बन्नुहुन्छ त्यही गर्नमा सक्षम हुनुहुन्छ। यो पाठ्यकथाले यो सिकाउँछ कि जीवनमा कहिले पनि आफ्नो आमा बुवाको अपमान गर्नु हुँदैन। संसारमा कोही सबभन्दा ठुला छन् भने आमा बुवा हुनुहुन्छ। कुनै पनि भागवतको कुनै पनि श्लोक इत्यादि कुनै पनि आरम्भ छ भने त्वमेव माता च पिता त्वमेव, पहिल्यै नै आमा बुवालाई सम्झिएका छौँ। र आउनुहोस् अब भजनतर्फ। जय श्री राधे।
ल सबैजना उठिसक्नुभयो, अब नाच्नु होला दिल खोलेर। भागवतमा आएपछि नाच्नुपर्छ हेर्नुहोस्, त्यसैले नाचौँ है उठेर।
ल एउटा अन्तिम भजनमा नाचौँ है त सबै। हरे छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन।
शिवजीको शिवजीको डमरू डमडम, कैलाशमा शिवजीको डमरू डमडम।
कैलाशमा ए छम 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 नाच मेरो मन,
छम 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 नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डमडम, ए कैलाशमा शिवजीको डमरू डमडम।
आकाशको बादल जस्तै नाच मेरो मन, आकाशको बादल जस्तै नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम। ए आकाशको बादल जस्तै नाच मेरो मन, आकाशको बादल जस्तै नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम।
हरि बोल।
डुले हेर्ने मयूर जस्तै नाच मेरो मन, उडे हेर्ने मयूर जस्तै नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम। ढल्के उड्ने मयूर जस्तै नाच मेरो मन, ढलक ढलक मयूर जस्तै नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम,